आजका मुख्य समाचार यस प्रकार छ। केपी शर्मा ओलीले फागुन 21 को चुनाव देश बनाउने र जलाउने बीचको प्रतिस्पर्धा भएको बताएका छन्। डडेलधुरामा निर्वाचन कार्यालयको गाडी दुर्घटना, 5 घाइते। सङ्खुवासभामा खुकुरी प्रहारबाट एकजनाको हत्या। आयल निगमले बढायो पेट्रोलियम पदार्थको मूल्य। मुगुमा बस दुर्घटना, 11 जना घाइते। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देश बनाउने र देश चलाउने शक्तिबीचको प्रतिस्पर्धा भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले देश बनाउने पक्षमा उभिन नागरिकलाई आह्वान गरे। ओलीले 165 वटै निर्वाचन क्षेत्रमा देश हार्न नहुने भन्दै चुनावमा निष्पक्षता र सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरे।
अब तपाईहरू समय मिलाएर ओखलढुङ्गा फर्किनुहोस्। जबसम्म फर्किन भ्याउनुहुन्न यहाँबाट फोन सक्रिय राख्नुहोस्। अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन सक्दैन। त्यसको जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके, हामी हौँ भनेर। अब भविष्यमा देश जलाउँदै जाने कि बनाउँदै जाने, अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने कि बेथिति देशमा बढ्दै जाओस् भनेर त्यसका लागि अनुकूल बनाउने लडाइँ त्यसमा हो। यसपल्ट ओखलढुङ्गा जस्तो उकालो ओह्रालो गर्नुपर्ने जिल्लालाई बाइक भने बाइक, स्कुटर भने स्कुटर, गाडी भने गाडी, पैदल भने पैदल, हिँडेर भने हिँडेर, कुदेर भने कुदेर प्रचार गर्न सक्ने अस्मितालाई हामीले अगाडि म विश्वस्त छु। यहाँहरूले अस्मितालाई विजयी बनाउनुहुनेछ, सूर्य चिन्हलाई विजयी बनाउनुहुनेछ, नेकपा एमालेलाई विजयी बनाउनुहुनेछ, यो देशलाई विजयी बनाउनुहुनेछ, देशलाई हार्न दिनुहुने छैन। अस्मिता हार्नु भनेको 165 स्थानमध्ये एउटा ठाउँमा देश हार्नु, एउटा पनि ठाउँमा देश हार्नु हुँदैन, देशले जित्नुपर्छ। अस्मितालाई जिताएर 165 मध्येका एउटा ठाउँमा तपाईहरूले जिताउनुहुनेछ। मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिनु होला। यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको परवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा मुहिम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुडालो मचाएको छ देशमा। हामी त्यसको पनि प्रयोग गर्छौँ र हामी जनताका बीचमा छौँ, जनताका साथमा छौँ, देशका लागि काम गर्छौँ, जनताका लागि काम गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बन्छौँ, देशलाई समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ, समृद्ध बनाउँछौँ र जनतालाई सुखी जनता बनाउँछौँ।
झापा 5बाट उम्मेद्वार रहेका उनले प्रतिस्पर्धीतर्फ इङ्गित गर्दै संगठन, उद्देश्य र विचारविहीन शक्तिले देश बिगार्ने काम गरिरहेको आरोप लगाए। उनले ओखलडुङ्गाबाट युवा नेत्री अस्मिता थापालाई उम्मेद्वार बनाइएको उल्लेख गर्दै चुनाव जितेर असल जनप्रतिनिधिका रूपमा प्रमाणित हुन आग्रह गरे। कार्यक्रममा एमाले केन्द्रीय सदस्य यज्ञराज सुनुवारले युवा महिला उम्मेद्वार पाउँदा जिल्लामा उत्साह बढेको दावी गरे। शनिबार राति डडेलधुरामा सरकारी गाडी दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। जिल्ला निर्वाचन कार्यालय डोटीको गाडी अमरगढी नगरपालिका 11 रडुवा खोला नजिक दुर्घटना भएको हो। डडेलधुराबाट दिपायलतर्फ जाँदै गरेको स्कर्पियो अनियन्त्रित भएर सडक छेउमा ठोक्किँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दुर्घटनामा निर्वाचन अधिकृत करुणाकर पन्तसहित सशस्त्र प्रहरी, नेपाली सेना र चालक गरी 5 जना घाइते भएका छन्। घाइते सबैको डडेलधुरा अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सङ्खुवासभामा खुकुरी प्रहार गरी एकजनाको हत्या भएको छ। चैनपुर नगरपालिका 10 इखम्बुका 47 वर्षीय लीला प्रसाद राईको शनिबार दिउँसो हत्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार छिमेकी 59 वर्षीय शिवकुमार राईले गाईवस्तुले घाँस खाएको विषयमा भएको विवादपछि लीला प्रसादको छातीमा खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट लीला प्रसादको घटनास्थलमै मृत्यु भएको हो। घटनापछि प्रहरीले आरोपी शिवकुमार राईलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। मृतकको शव परीक्षणका लागि प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा पठाइएको छ। नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै डिजेल तथा मट्टीतेलको मूल्य वृद्धि गरेको छ। भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएकाले समायोजन गर्नु परेको निगमले जनाएको छ। निगमका अनुसार बढेको मूल्य 2082 माघ 18 गते राति 12 बजेदेखि लागू हुनेछ। हाललाई डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँले बढाइएको छ भने पेट्रोलको मूल्य यथावत राखिएको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य 45 रुपैयाँले बढेर आए पनि तत्कालका लागि ग्यासको भाउ नबढाउने निर्णय गरिएको निगमको सूचनामा उल्लेख छ। हवाई इन्धनतर्फ आन्तरिक उडानका लागि मूल्य 1 रुपैयाँले घटाइएको छ भने अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँमा प्रति किलोलिटर अमेरिकी डलर 7ले घटाइएको छ। मुगुमा शनिबार साँझ बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। छायानाथ रारा नगरपालिका 7 बादाखोला नजिक नागम गमगढी सडक खण्डमा नेपालगञ्जबाट गमगढी जाँदै गरेको ना 5 ख 1686 नम्बरको बस दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार 81 ब्रेक फेल भई बस सडकमा पल्टिँदा दुर्घटना भएको हो। बसमा 26 जना यात्रु सवार थिए। दुर्घटनाको जानकारी पाउनासाथ प्रहरी चौकी पिनाबाट खटिएको टोलीले स्थानीयको सहयोगमा घाइतेहरूको उद्धार गरी जिल्ला अस्पताल मुगु पठाएको थियो। प्रहरीका अनुसार घाइतेमध्ये अधिकांशको अवस्था सामान्य रहेको छ। केहीलाई सामान्य उपचारपछि डिस्चार्ज गरिएको छ भने बाँकीको जिल्ला अस्पताल मुगुमा उपचार भइरहेको छ। दुर्घटनापछि अवरुद्ध भएको सडक जेसीबी प्रयोग गरी बस साइडमा सारेपछि साँझ 5:30 बजेपछि पूर्ण रूपमा सुचारू गरिएको प्रहरीले जनाएको छ।